मसीह। भर्खरै मात्र मैले बिली ग्राहमद्वारा लेखिएको प्रकाशित लेख पढ्दै थिएँ र उहाँले कसरी हामी धन्यवादी बन्न सक्छौँ भन्ने कुरामा लेख्नु भएको थियो। जब मैले त्यो लेख पढ्दै थिएँ, बिली ग्राहमले विशेष 5वटा बुँदाहरूको चर्चा गर्नुभएको छ र म त्यो 5वटा बुँदा सारांशमा तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि म विश्वास गर्छु कि त्यो बुँदाहरू तपाईँ र मेरो जीवनबाट धन्यवादी जीवनको फलहरू फल्नको लागि, धन्यवादी जीवनको आचरणहरू फलाउनको लागि त्यसले सहायता पुग्नेछ। उहाँ भन्नुहुन्छ कि हाम्रो जीवनमा धन्यवादी हुने कारणहरू प्रशस्त प्रशस्त परमेश्वरले दिनुभएको छ, किनभने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुभएको छ। हामी धन्यवादी हुनुपर्छ। पहिलो, त्यो सबै भौतिक कुराहरूको लागि जुन चाहिँ कुराहरू चाहिँ परमेश्वरले हाम्रो अगाडि हाम्रो जीवनमा राखिदिनु भएको छ। धेरैपल्ट हामी भौतिक कुराको कुरा गर्दाखेरि हामी असन्तुष्ट जिउँछौँ, किनभने हामीले पाएको भौतिक कुराको लागि, मटेरियल ब्लेसिङ्सको लागि हामी कहिले पनि धन्यवादी हुँदैनौँ। हामी सधैँ नै सोच्छौँ कि हामीमा केही न केही कुराको कमी छ, हामी असन्तुष्ट रहन्छौँ। हामीले पाएका कुराहरूलाई हामी हेर्दैनौँ, तर नभएका कुराहरूलाई हामी इच्छा गर्छौँ। हाम्रो इच्छाको समुद्र यति गहिरो छ, यति अपार, यति विशाल छ कि हामी स्वभावैले धन्यवादी बन्न सक्दैनौँ। दोस्रो, उहाँ भन्नुहुन्छ कि हामी परमेश्वरले दिनुभएको हाम्रो वरिपरिको मानिसहरूको लागि धन्यवादी बन्नुपर्छ। धेरैपल्ट हामी स्वभावैले चाहिँ हामी हाम्रो वरिपरिको मानिसहरूलाई चाहिँ टेक it for granted जस्तो लिन्छौँ। हामी उनीहरूको इन्फ्लुएन्सबाट जिउँछौँ। हामी हाम्रो मानिसहरू, वरिपरिको मानिसहरूबाट प्रभावित जीवन जिउँछौँ, तर त्यो मानिसको उपस्थिति हाम्रो लागि चाहिँ केही अर्थ अथवा महत्त्वको हामी गन्दैनौँ। हाम्रो परिवारको लागि, हाम्रो आफन्त इष्टमित्रहरूको लागि, हाम्रो ठुला बडाहरूको लागि, हाम्रो अगुवाजनहरूको लागि, हाम्रो साथी सङ्गीहरूको लागि, अनि हाम्रो वरिपरि भएको हरेक मानिसहरू जो हाम्रो दिन प्रतिदिनको जीवनमा हामीसित भेटघाट गर्छ, उनीहरूको जीवनको लागि, उनीहरूको लागि पनि हामी धन्यवादी बन्नुपर्छ, किनभने उनीहरूले हाम्रो जीवनलाई इन्फ्लुएन्स गर्छ, प्रभाव पार्छ। तेस्रो कुरा चाहिँ उहाँ भन्नुहुन्छ कि हाम्रो जीवनमा आउने हरेक परिस्थितिको लागि हामी धन्यवादी बन्नुपर्छ, चाहे त्यो खुसीको कुरा होस्, चाहे त्यो दुःखको कुरा होस्। यी सबै कुराले चाहिँ हामीलाई हाम्रो चरित्र निर्माणको लागि, साथै हामी परमेश्वरप्रति धैर्यवान बन्नको लागि चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ। यसैले यी परिस्थितिहरूको लागि पनि हामी धन्यवादी बन्नुपर्छ। चौथो कुरा उहाँ भन्नुहुन्छ कि हामीले प्रभु येशू ख्रीष्टमा पाएको उद्धारको लागि पनि हामी धन्यवादी हुनुपर्छ। यो जुन उद्धार तपाईँ र मैले पाएका छौँ, त्यो तपाईँ र मैले गरेको कामले, तपाईँ र मैले गरेको निर्णयले, तपाईँ र मैले गरेको जीवनको उपलब्धिहरूले पाएका कुरा होइन, तर तपाईँ र मैले पाउनै नसक्ने कुरा, तपाईँ र मैले अर्जन गर्नै नसक्ने कुरा एउटा अनअर्जित कृपाको आधारमा, एउटा फ्री ग्रेस परमेश्वरले हामीलाई दिनुभएको छ। सित्तैमा उहाँको अनुग्रहमा दिनुभएको उद्धार हामीले ख्रीष्टमा पाएका छौँ र त्यसको लागि हामी सधैँ नै धन्यवादी बन्नुपर्छ। अनि पाँचौँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी परमेश्वरको सदाकाल रहने उपस्थितिको लागि धन्यवादी हुनुपर्छ। जब प्रभु येशू ख्रीष्ट स्वर्ग रहनु भयो, त्योभन्दा अगाडि उहाँले भन्नुभयो कि म तिमीहरूको साथमा सदा रहनेछु। उहाँको आत्मा हरेक विश्वास गर्नेहरूको जीवनमा सदाकाल रहनुहुन्छ। हाम्रो सङ्घर्षमा पनि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो आनन्दमा पनि हाम्रो साथमा हुनुहुन्छ। त्यो उपस्थितिको लागि, त्यो प्रेजेन्स, त्यो जीवित उपस्थितिको लागि पनि हामी धन्यवादी बन्नुपर्छ। जुन आर्टिकल मैले पढ्दै थिएँ बिली ग्राहमको, त्यो आर्टिकल चाहिँ 2 महिना अगाडि नोभेम्बर 21 तारिक 2017 लेखिएको थियो अनि त्यो पोस्ट भएको थियो बिली ग्राहमको इभान्जेलिक क्रुसेड मिसनद्वाराबाट अनलाइन। अनि ठिक्कै त्यसको 2 महिना पछि फेब्रुअरी महिनाको 21 तारिक 2018 सालमा बिली ग्राहमको मृत्यु भयो। अनि मैले सोच्दै थिएँ कि एउटा यस्तो व्यक्ति जसले परमेश्वरको सेवकाई आफ्नो जीवनभरि गरे, त्यो पनि एकदमै एकदमै बृहत रूपमा धेरै धेरै मानिसहरूलाई एकदमै इन्फ्लुएन्सियल व्यक्ति, एउटा प्रभावशाली व्यक्ति जो प्रभुको सेवकाईको लागि आफ्नो जीवन उसले दिए, त्यो व्यक्तिको मृत्युको क्षणमा, अन्तिम समयमा 2 महिना अगाडि मात्र पनि उसको मुखबाट धन्यवादीको शब्दहरू निस्केको थियो। अनि आज मैले तपाईँलाई त्यो कुराहरू सेयर गरेँ कि हामी पनि हरेक कुराको लागि हामी धन्यवादी बन्न आवश्यक छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले दिनुभएको हरेक आशिषको लागि, हरेक सङ्घर्ष र परिस्थितिको लागि धन्यवादी बनौँ र परमेश्वरलाई हामी महिमा दिउँ, ताकि हाम्रो जीवनमा प्रशस्त प्रशस्त आशिष हामी महसुस गर्न सकौँ र परमेश्वरलाई हामी एउटा धन्यवादको, एउटा कृतज्ञताको आचरण धारण गरेर महिमित पार्नेछौँ।